ल्याउँदैछ, यो पनि एकदम खुसीको कुरा हो। यस्तै चाहिँ 77 जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउनुपर्छ। अर्को भनेको चाहिँ तपाईँको सारा, अब म भन्छु कुलमान दाईलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा नजोडाउने, टेबल नगराउने मान्छेहरूको भिड पनि फेरि यत्तिकै छ। त्यो के छ भन्दा त्यो चाहिँ अवसरवादीहरू छ। किन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले ती मान्छेलाई चाहिँ सरामुसा गर्दैन। कुलमान दाईकोमा गइसकेपछि ती मान्छेलाई माथिल्लो ओहदा दिइराखेको छ। कुलमान दाईको पार्टी खोल्यो भने उसले केन्द्रीय सदस्य पाउने र भोलि मन्त्री भयो भने ऊ स्योर सर्ट छ। त्यसपछि उसले कुलमान दाईले के गर्छ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी जोड्नै लाग्दैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले उसलाई चिनिँदैन नि त। त्यसपछि त उसलाई नचिनेपछि त कुलमान दाईलाई त के त खुट्टामा समातेर तान्ने भयो कि तपाईँले त्यहाँ जानै हुँदैन। यस्तो यस्तो मान्छेहरू हाबी भइसकेको छ, अब खान लागिसकेको छ कुलमान दाईलाई। त्यस कारणले म के भन्छु भने कुलमान दाई जतिको मान्छेले अब चाहिँ सुन के हो, पित्तल के हो है, फलाम के हो अब चिन्ने बेला भएको छ है। हिरा र किरा चिन्ने बेला भएको छ। अब हिरा र किरा कुलमान दाईले चिन्नु भएन भने छ नि हर्क सम्पाङलाई पनि सेम जान्छ, यही कुरा हो। उहाँले पनि अहिले बुरु बुरु उभिनु भएको छ, ठिक छ त, उहाँले एकदम खतरा काम गर्नु भएको छ, उहाँको कामलाई सम्मान। दिनको एक इन्टरभ्यू हर्क सम्पाङको लागि जान्छ, यतिको नेता देशले पाउनुपर्छ भनेको छ। तर हर्क सम्पाङ अहिले 20 वडाको चाहिँ प्रमुख मात्रै हो क्या साथीहरू, 20 वडाको, 20 वडा मात्रै। उसले वडा बनाएको देख्दा त्यो 20 वटा पालि के अरे चाहिँ धरान उपमहानगरपालिका बनाएको देख्दाखेरि चाहिँ हामीलाई के जाँगर चलेको छ भने यत्तिको मान्छे चाहिँ देशको प्रधानमन्त्री या अर्थमन्त्री या गृहमन्त्री भएर आउनुपर्छ भन्ने हाम्रो मनले माने हो क्या। भोलि चुनावी प्रकरणमा चाहिँ हर्क सम्पाङ लड्न आयो भने एक सिट आयो भने को जिम्मेवारी? तपाईँहरूले देख्नु भएको छ कि छैन इलामको चुनाव? इलामको चुनावमा मुढा चिन्हमा उठाउँदाखेरि 15,000 भोट ल्याउँछ भनेको हो नि त, अनि आए चाहिँ कति त भयो? यहीँ किर्तिपुर उपमहानगरपालिकाको चुनावमा चाहिँ उहाँले उठाउनु भएको चाहिँ राजमान मानवजी, उहाँको कति आयो? 2028 भोट आयो। अजय श्रेष्ठले उठाएको क्यान्डिडेटको भोट 1600 भोट आयो। त्यो बेलाको भिडियो त्यति भाइरल थियो के भनेको अर्थ खै त जनता, खै त जनताले त पत्याउँदैन नि। त्यस कारणले गर्दाखेरि पत्याएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो के। राष्ट्रिय स्वतन्त्र पार्टी पत्याएर पनि 21 सिट लिएर आएको। भन्नुहोस् न, अरुण भाइले कति प्रोग्राम चलाएको देख्छु मैले होइन। एउटा कुरा चाहिँ कस्तो भने त्यस्तो खालको प्रोग्रामले भ्युवर्स त केही बढ्ला, तर ओरिजिनालिटी कति हो भन्ने हो कि। अहिले 866 जना चाहिँ ननस्टप हामीसँग हुन्छ नि, एकछिन झगडा गरौँ लडाइँ गरौँ 500 जना के अरे अर्को बढ्छ, 5000 पुग्ला क्या। तर त्यो दिगो हुँदैन क्या हाम्रो भ्युवर्स, त्यो दिगो हुँदैन, ओरिजिनलमा आएर बस्छ। ओरिजिनलमा चाहिँ कति आएर बस्छ त पकेट भोट क्या, 50 जना क्या। त्यो 50 जनाले चाहिँ एसमेन क्या, तपाईँहरूको एसमेन। लडाइँ र झगडामा आएको भ्युवर्सलाई तपाईँले मान्ने नै होइन क्या। त्यस कारणले गर्दा कतिजना साथीहरूले चाहिँ मैले लाइभ चलाएको देख्नुहुन्छ, देख्छु, तर उहाँहरूले के हुन्छ भने एकजना मान्छेलाई सरापेर, एकजना मान्छेलाई ठोकेर, एकजना मान्छेलाई यस्तो, यो चाहिँ कदापि कसैले पनि गल्ती नगर्नुहोस् कि तपाईँसँग त्यत्रो अधिकार छ क्या। रवि लामिछाने 5वटा मुद्दामा जेलमा छ। ए साथी, 5वटा मुद्दा तपाईँले थप्नु पाउने तपाईँको अधिकार छ त, तपाईँ प्रमाणसहित लिएर जानुहोस्, त्यहाँ के के ठगेको छ, के के उडाएको छ, फेरि पनि थपिदिनुहोस् न, के भयो त? म त त्यतिको लाइफ त चलाउँदिनँ नि साथीहरू, म त हिरा र किरा चिन्ने मान्छे हो नि। भन्नु बुझ्नु भयो या? कतिजनाले मलाई के भन्नु आएको छ भने, ए अजय श्रेष्ठ घरि कुलमान समातेर हिँड्छ, ए अजय श्रेष्ठ घरि चाहिँ हर्क सम्पाङको गीत गाएर हिँड्छ, ए अजय श्रेष्ठ बालेनको गीत गाएर हिँड्छ, यो पनि छेपारे रहेछ है, यो पनि दैचिउरे रहेछ भनेर भन्नुहुन्छ क्या। तपाईँको सोच र तपाईँको दिमागलाई सल्युट भन्छु म। तपाईँलाई पुग्छ त्यो 5जना मान्छेले? 177 जना मान्छे चाहिएको छ यो देशमा, खतरा खतरा मान्छे, हर्क सम्पाङ, बालेन, कुलमान जस्तो 177 मान्छे चाहिएको छ। म 5जना मान्छे समाउँदै गर्दाखेरि तपाईँलाई त्यत्रो विधि टाउको दुख्यो भन्नुहोस् त। मैले अझै 165 जाँदा त तपाईँ त कोमामा जानुहुन्छ होला नि त। म त मान्छे जम्मा गर्दैछु, कित्ता छोडिदिन्छु म। अब म कुलमान दाईकोमा जान्छु, मलाई के गर्नु छ? नाम मैले त्यसै कमाइसकेको छु। तपाईँहरूले चिन्नु भएको छ अजयजी स्वतन्त्र मान्छे हो, देशको निमित्त लडिराखेको छ भने तपाईँले चिन्नुहुन्छ भने म कुलमान दाईको पुच्छर समातेर जानुपर्ने अवस्था छ। भोलि उहाँले पार्टी खोल्यो रे, ल ठिक छ, ल उहाँकोमा सदस्य पनि भयो रे, त्यही सदस्य चाहिँ क्रियाशील सदस्य पनि हुन्छ पछि, हामीलाई थाहा छ नि। फेरि उज्यालो नेपालको तपाईँले अहिले सदस्य लिनुहोस् त, त्यही क्रियाशील सदस्यलाई भोलि पर्सि क्रियाशील सदस्य तपाईँले बनाउने हो। अनि भोलि पर्सि म पार्टीको त मेरो त सिन्दुर पऱ्यो नि त मेरो टाउकोमा त, होइन? केटी भए केटीको, केटा भए केटाको। अनि त्यसपछि भोलि मैले केही गरे पनि तपाईँको चाहिँ नि उहाँले भोलि चाहिँ तपाईँको अहिले जनमोर्चाको चाहिँ चित्रबहादुर केसी जस्तो अवस्था पुग्यो भने चाहिँ के गर्ने? अनि हुन्छ चाहिँ के त? त्यो भन्दाखेरि पहिल्यै साथीहरू हतारमा डिसिजन गर्ने, फुर्सदमा पछुताउने नेपालको बानी छ। प्लिज यति लाइभ हेरेर बस्नु भएको छ, कसम तपाईँहरू कहीँ पनि गुट्टुट्टुट्टु कुदेर आउनुहोस्, अजय भन्नेसँग एकचोटि बस्नुहोस्। म बाटो यहाँ चाहिँ छेकेर बसिरहेको छु। पोखरा जाने बाटो कुन हो, सिन्धुली बाटो जाने बाटो हो, जिरी चरीकोट जाने बाटो कुन हो, म छुट्याइदिन्छु तपाईँलाई। किनभने तपाईँ सिन्धुली जाने मान्छे जिरीको बाटो समातेर सिन्धुली पुग्दैन साथी।
है। त्यस कारणले त्यो बाटोमा जानलाई म यहाँ बस्छु। राज संस्थावादीका साथीहरू कति धेरै आउनु भएको छ नि, सडकबाट राजा लिएर आएन भने के नि, राजा आएन, आउँदैन नि त, सडकबाट राजा नआउनु सक्छ नि त। के राजाको लागि हामी दसौँ वर्ष लडेर मरेर बस्ने? एक चान्स गणतन्त्रको व्यवस्थालाई बिगारेको मान्छेलाई, अवस्थालाई बिगारेको मान्छेलाई चाहिँ एकचोटि गणतन्त्रको त्यो गणतन्त्रको बेलामा चाहिँ एकचोटि यो अवस्थालाई चेन्ज गर्नुको लागि यो गणतन्त्रको एकचोटिलाई चान्स दिउँ न हामी। एकचोटि भनेको चाहिँ यो 84लाई चान्स दिउँ त राज संस्थावादीका साथीहरू। विकास गर्ने साथी, एजेन्डा हुने मान्छे 5 जना ल्याएर एउटा पार्टी खोलौँ कि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएर हेरौँ न, उहाँहरूलाई पनि नेपाली कागजमा साइन गराइदिउँ न साथीहरू, सबैजना मिलेर। हुँदैन? यतिको किताबमा आउनुहोस्, त्यो बाटो खोल्छु। अझै हतार कसैले पनि केही पनि नगर्नुहोस्, केही बितेकै छैन क्या। जो जो अवसरवादी छ फेरि लुट्न जान्छ, फेरि त्यो मान्छेले म त भन्छु नि यार, बिहानदेखि बेलुकासम्म म काम गर्छु, मेहनत गर्छु, म राज्यलाई कर तिर्छु, मलाई कसैको 2 रुपियाँ खानु त छैन, लानु त छैन, यतिमा त म क्लियर छु नि यार। यहाँ कामै नभएको मान्छे पार्टीको पुच्चर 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 लगाएर हिँड्छ, छोराछोरीको फी कसले कसरी तिरेको छ, घरको ग्यास उसले कसरी चलाएको छ, उसले आफ्नो घर कसरी चलाएको छ, काहीँ पनि केही पनि छैन ती मान्छेहरूको चाहिँ बिजनेस व्यापार। अनि ती मान्छेहरू अहिले कुलमान दाईले समातेर हिँडेको छ होला, त्यो मान्छेले हर्क साम्पाङले समातेको हुन्छ, भोलि त्यहाँ बसेर केही केन्द्रीय त्यो पनि फेरि लुट्नै जाने त भोलि फेरि त्यसले चाहिँ देश कसरी बनाउँछ? त्यस कारणले गर्दाखेरि नि साथीहरू, तपाईँले यो कुरा दिमागमा छिराइदिनुहोस् प्लिज। मलाई अरू केही पनि भन्नु छैन, म कुनै पार्टीमा आबद्ध छैन, तर अब संसारलाई हेर्नुभन्दा त्यो अरू म तपाईँहरूलाई मेरो किताब क्लियर गर्छु। कुलमान, बालेन, हर्क, गोपी हमाल 4 जना मिलेर एउटा पार्टी खोल्यो भने अजय श्रेष्ठले जीवनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उहाँहरूलाई 21लाई 42 पार्नतिर लैजानुहोस्। हामी चाहिँ यो 5 जना मान्छेको पछि लाग्यो भनेर झोले भएर म हिँड्न तयार छु। हरेक देशमा के अरे चाहिँ 77 जिल्लामा ब्रान्डिङ गरेर म तयार छु। होइन भने चाहिँ फेरि यो एउटा एउटा मान्छे खोजेर हिँड्यो भने यिनीहरूलाई चाहिँ बाइपास गरेर म त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेलाई चाहिँ म सपोर्ट गर्छु, फेरि सिधै ल सपोर्ट गर्छु म। किनभने ओत लाग्नु त यार ठुलो रुखको मुनि पो ओत लाग्नु त यार, त्यो झिग्राको अगाडि चाहिँ यसरी ओत लागेर न पानीले छेक्छ न घामले छेक्छ न के कामले ओत लाग्नु भने तिनीहरूको पछाडि उनीहरू जल्ने अनि हामी सती जाने फेरि फोकटमा तातो साह्रोमा उनीहरूको पछाडि। अनि तपाईँहरू स्वतन्त्र मान्छे देशलाई नै बनाउने हो भने आउनुहोस् एउटा किताबमा यहाँ। यति हो मेरो भनाइ चाहिँ। अब तपाईँहरूलाई के लाग्छ आफ्नो हिसाबले चाहिँ बहस गर्नु होला है त। ल राजेशजी तपाईँ बोल्नु होला।
अझै मिल्छ भने दिनेश भाइलाई लिनु न, लेखेर
म दिनेशलाई लिँदैछु म।
होइन, तपाईँको कुरा एकदमै सही जायज कुरा हो। किन भन्दा अब तपाईँ स्वतन्त्र भने दलीय व्यवस्थामा स्वतन्त्रले गर्ने भन्ने कुरो संसदमा हुँदै हुँदैन। यो दलीय व्यवस्था छ नि त अहिले, स्वतन्त्रले गर्ने कुनै एउटा दल खोल्नै पर्छ। गोपी हमाल, हर्क साम्पाङ अनि बालेन शाह यहाँहरूले एउटा पार्टी खोलेर पनि औचित्य देख्दिनँ मैले। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी छँदैछ त, हामी युवाहरूको पार्टी सक्सेस छ त। हेर्नु कति विज्ञ हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, सबै त्यहाँ न अभुक्त केही पनि छैन, बिजनेस व्यवसाय गरेका हुनुहुन्छ। उहाँलाई अहिले सहयोग गरेर सबै मिलेर त्यो पार्टीलाई अगाडि बढाउने हो क्या अब गर्ने हो भने। होइन भने कसैको पछि लगाएर केही हुनेवाला छैन। उस्तै हो, मैले धेरै बोलिनँ, यति भने ल।
अजय सर म झर्छु। म खास त्यही अघि भन्नुभयो कि अरुण सरले भन्नुभयो कि एमाले र माओवादीकोले चाहिँ विरोध गरेको हो, प्रमाण के छ भन्नुभयो। यदि ल त्यो फ्याक्ट्री खोल्ने त राम्रो काम हो नि, एमालेकै भए पनि काङ्ग्रेसकै भए पनि जसले भए पनि उहाँ चाहिँ एमालेको हुनुहुन्छ अथवा माओवादीको हुनुहुन्छ, उहाँको चाहिँ भिजन यस्तो छ, यसरी चाहिँ उहाँले चाहिँ खोल्न चाहिरहनु भएको छ र मैले चाहिँ सपोर्ट गर्दैछु भनेर बकाइदा उहाँ माओवादीको हुनुहुन्छ भनेर चाहिँ राम्रो कामलाई त के त्यो नराम्रो काम हो र? राम्रो कामलाई त उहाँले त्यसरी भनेर खोल्दा गर्दा नि त राम्रो हुन्थ्यो। यदि साँचो हर्कलाई नराम्रो गर्नलाई गर्नुभएको भन्नुभएको हो भने चाहिँ त्यो गलत हो होइन। यदि होइन भने चाहिँ त्यसरी गर्नुभएको भए त झन् राम्रो हुन्थ्यो नि भन्ने कुरा हो मेरो।
साथीलाई धन्यवाद। यो सानो सानो कुराहरू आइरहेको छ कि तपाईँको चाहिँ म एउटा कुरा के भन्छु भने नि तपाईँलाई, काठमाडौँको हिटी पत्ता लगाउनलाई बालेनलाई धेरै गाह्रो थियो। बालेन चाहिँ तराई कम्युनिटीबाट आएको मान्छे हो र बालेनलाई काठमाडौँको हिस्ट्री खासै थिएन। नरदेवीबाट चाहिँ उहाँ बिलोङ्स गर्नुहुन्थ्यो, नरदेवीमा जन्मिएको बालेन शाह होइन। र बालेन शाहले 5 वर्ष स्टडी गरेर हेर्नुहोस्, योभन्दा 79को अगाडि नै बालेन उठ्न लागेको थियो काठमाडौँबाट मेयर, तर उसलाई स्टडी नपुगेको भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ फेरि पनि 5 वर्ष अर्को स्टडी गर्यो, तर उसले कसलाई हात लियो भन्दा काठमाडौँको प्रपर नेवार खानदानमा जन्मेको चाहिँ साथीहरूलाई उसले हात लियो। जस्तै तपाईँले देख्नुहुन्छ होला, तपाईँको यादवलाल कायस्थ भन्ने तपाईँले मिडियाहरूमा म्याक्सिमम् देख्नुहुन्छ, यादवलाल कायस्थ है। यादवलाल कायस्थलाई काठमाडौँको धरोहरको बिचमा पानी छ, उसलाई एकदम धेरै स्टडी छ। म त केही पनि छैन उसको लागि, त्यति धेरै जान्ने मान्छे हो क्या। तर बालेनको लागि उसले यति खट्यो, यति खट्यो। हिजो बालेनले तपाईँको रातको 12 बजे पनि कायस्थलाई फोन गर्थ्यो अरे के। कायस्थले मलाई भनेको रातको 12 बजे पनि कायस्थलाई फोन गरेर कहाँ हो कायस्थ, म आउँछु भनेर घरको मुनिबाट कुर्थ्यो अरे के। किनभने त्यहाँको स्टडीको बारेमा कायस्थलाई बेसी थाहा थियो के। त्यस कारणले उसले कायस्थलाई छोड्दै छोडेन। त्यो कायस्थलाई समातेर काठमाडौँको नेवारवासीहरूलाई चाहिँ के गर्छ, कस्तो गर्छ, उहाँहरूको रहनसहन के हो, त्यो डिटेलमा कायस्थबाट उसले धेरै कुराहरू बुझ्यो। बुझेपछि उसले त्यही कुराहरू सर्र बोल्दै गरेपछि हरेक कुरा एउटा कुरा कहिलेकाहीँ के लाग्छ भने नि, गुरुङ गाउँमा गएर मैले गुरुङ बोलिदिएँ भने त्यो गुरुङवासीले मलाई फ्यामिलियर मान्छ क्या, आहा यो त गुरुङ जस्तै हामी रहेछ, हाम्रै दाजुभाइ रहेछ भन्छ। तमाङ भाषा जाँदा तमाङ गाउँ जाँदा म तमाङ बोलिदिउँ, नेवार नेवार बोलिदिन्छु। त्यो कल्चरलाई समातेर बोलिदियो भने त्यहाँको मान्छेले हामीलाई आफन्त सम्झिन्छ क्या। त्यस कारणले बालेनले पनि काठमाडौँको प्रपर नेवारको बोली बोलिसकेपछि काठमाडौँ नेवारवासीले उसलाई आफ्नो सम्झ्यो क्या। तर उसले कहाँबाट लिएको थियो भन्ने कुरा चाहिँ मेन लिन्छ। उसले कमसेकम त्यो यादवलाल कायस्थलाई सबै कुरा भन्यो। अब म तपाईँलाई कहाँनिर आएर यादवलाल कायस्थ र बालेन शाहको फाइट पऱ्यो भने नि, बालेन शाहले यादवलाल कायस्थलाई बाइपास गरिदियो, जोक्कर फाल्टु बनाइदियो। हेर्नुहोस् है, जोक्कर फाल्टु बनाइदियो। केस कहाँनिर भने मसँग मैले जुन बेलामा बालेनको भिडियो उठाएर म एकदम पपुलर भएर आएको थियो, त्यो बेलामा तपाईँको कायस्थ र बालेनको पानी बराबर रहेछ। त्यसपछि बालेन कायस्थ मसँग जुत्न आयो, तपाईँको चाहिँ यो रङ्गशालाको अगाडि यो टुडीखेलमा जुत्न आयो, बालेन बालेन के गरेछ तिमीले बालेन यहाँबाट म। अनि त्यसपछि उसले धेरै हार्दिक श्रद्धाञ्जली पनि खायो त्यहाँनिर चाहिँ। त्यस कारणले गर्दा मसँग कुरा गर्दै आएपछि सबै कुराको मैले अलिकति उसको डिटेलमा थाहा पाएँ। भनेको मतलब चाहिँ त्यो हिटी भन्ने बालेनले एकचोटि हिटी उचालेर ल हामीले हिटी पनि पत्ता लगायौँ है, ल काठमाडौँको हिटी हामीले निकाल्यो भनेर चाहिँ बालेनले जुन किसिमले चाहिँ तपाईँको फेरि अर्को पपुलर भिडियोहरू बनेर म्याक्सिमम् भाइरल भएर बालेन ठुलो राजा भयो नि, त्यो हिटी छ नि लाखौँ कोसिसबाट कायस्थले निकालेको हो, दिन रात अवरोध खटेर। अनि लास्टमा चाहिँ बालेनलाई दियो। बालेनले त के भन्छ हेर्नुहोस् त, तपाईँलाई यही भन्छु के म, धरहरा बनाएको कति भयो, 3 वर्ष बनेको समापन बनेर तपाईँको चाहिँ केपी ओलीज्यूले ताम्रापत्रमा आफ्नो नाम लेख्न भ्यायो 3 वर्ष अगाडि। किन थाहा छ? नामको क्रेडिट सबैले लिन।